मानव जाति रहेसम्म बुद्ध शिक्षाको महत्त्व बढ्दै जाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। ललितपुरको झम्सी खेलमा गोली चल्यो, एकजना गम्भीर घाइते। अमृत थापाको नेतृत्वमा नेप्लिज क्यानेडियन क्रिकेट क्लबको कार्यसमिति चयन गरियो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई दमकमा अवरोधको प्रयास, गाडीमा ढुङ्गा प्रहार भयो भागाभाग। लागु औषध कारोबारीलाई नियन्त्रण लिन प्रहरीले हान्यो गोली। झम्सी खोलामा गोली चल्दा एकजनाको मृत्यु हुन सक्ने संकेत। नेकपा एमालेको पदयात्रा बिथोल्न उत्रिएका गोपाल किराँती सहित आन्दोलनकारीहरू धमाधम पक्राउ। केपी ओलीमै कोशीमा प्रदेशमा छिर्न नदिने नेप्सेमा अध्यक्ष फेरिए शोभाकान्त पौडेलले पाए जिम्मेवारी। हिन्दू राष्ट्र नै उपयुक्त विकल्प भएको राप्रपा नेपालको निष्कर्ष। कमल थापा भन्छन् 2084 अघि नै राजतन्त्र फर्किन्छ। अहिलेका दलहरूले पनि सर्वस्वीकार्य तरिकाले राजतन्त्रलाई मान्यता दिनुपर्छ, नत्र देश अब धेरै रहँदैन। एनसेल प्रकरणबारे आयो निकै ठुलो खबर। प्रचण्डकी छोरी गङ्गा दाहालको काण्ड के हो त, यसबारेमा सम्पूर्ण जानकारी। कल रिट र प्रमाण सहित अमरेश कुमारले दिए यस्तो बयान। कुटपिटबाट आमाको मृत्यु, छोरा प्रहरीको नियन्त्रणमा। दुर्गा प्रसाईको आन्दोलनप्रति किन मौन बसे राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल। एकाएक राप्रपाले बोलायो केन्द्रीय कार्य समितिको बैठक। राष्ट्रिय सभा निर्वाचनको मुख्य एजेन्डा। रूपन्देहीको सैना महिनामा अस्थायी प्रहरी पोस्ट स्थापना गरियो। नेकपा एमालेको समृद्धको लागि संकल्प यात्रा कोशी प्रदेश छिर्यो, अवरोध गर्ने पहिचानवादीको यस्तो चेतावनी। ढुङ्गामुढा प्रहार गर्दा पनि डराएनन् ओली। 2 लाख घुस लिएको आरोपपछि एक मन्त्रीले दिए राजीनामा। मिसन 2084 दलहरूको त्रसित मानसिक अभियान कति दिन चल्ला? नयाँ दलहरूले होस चेत उडाएपछि धमाधम 2084 को निर्वाचनको प्रचार गर्दै हिँड्दै। महाराजगञ्ज चिकित्सा क्याम्पसमा 28 जनाका लागि रोजगारीको अवसर, कसले दिन पाउँछन् आवेदन। सत्तारूढ गठबन्धन 5 वर्ष टिक्ने प्रधानमन्त्री प्रचण्डको दावी। एनसेल सेयर खरिद बिक्री प्रकरण विरुद्धको रिटमा आज सुनाइ हुने, के आउला निष्कर्ष, यसबारेमा पनि सम्पूर्ण जानकारी। विपिनको रिहाईबारे कतारको सकारात्मक जवाब। रुसी सेनामा 200 नेपाली कार्यरत रहेको पुष्टि। प्रधानमन्त्रीदेखि मन्त्रीहरूले किन राखे सम्पत्ति विवरण गोप्य, यस्तो छ कारण। सबभन्दा बढी भ्रष्टाचार गरेको प्रचण्ड हो भन्दै एमाले लगायो यस्तो आरोप। एनसेल काण्डमा प्रचण्डका परिवारको मिलिमतो भएको खुलासा। शेखर कोइराला पक्षको बैठक बुधबार मात्रै बस्ने, गगन थापा पनि सहभागी। नेकपा एमाले कसैले सिद्धाउन खोज्दा सिद्धिने पार्टी नभएको केपी शर्मा ओलीको भनाई। मुलुकलाई अस्थिरतातर्फ धकेल्ने प्रयास भइरहेको देव गुरुङको भनाई। गगन शेखरबीच गम्भीर छलफल, संस्थापन इतरको बैठक छुट्टी राख्ने, देउबालाई दबाब दिएर नेतृत्वबाट हटाउने प्रयास सुरु। र जोसँग हाम्रो अन्तर्विरोध छ त्यही पार्टीले हाम्रो कार्यक्रम टिपेर हिँडिरहेको माधव कुमार नेपालको भनाई। ग्राहकबाट बढी बिल उठाएको आरोपमा दुईजनालाई प्रहरीले नियन्त्रणमा लियो। दुर्गा प्रसाई र पूर्व राजा ज्ञानेन्द्र शाहबीच भेटवार्ता। अब हेर्नुहोस्। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले समाजवादको आधारभूत मान्यतालाई जनताका बीच पुर्याउन समाजवादी जागरण अभियानले समाजमा नयाँ तरङ्ग सिर्जना गराएको बताएका छन्। गत असोजमा सम्पन्न अभियानमा खटिएका स्वयंसेवकलाई सम्मान गर्न पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले मुलुकमा पहिलो पटक आफ्नो पार्टीले समाजवादी जागरण अभियान सम्पन्न गरेको बताए। सो अभियानले देशको राजनीति नै तरङ्गित बनाएकाले अहिले अन्य पार्टीले पनि अवलम्बन गरिरहेको बताएका छन्। एकीकृत समाजवादीले अघि सारेको उक्त अभियान जनतासँग एकाकार हुन प्रभावकारी भएकाले अरूले पनि अनुसरण गरेको बताउँदै उनले भने, राम्रो कामको अरूले पनि अनुसरण गर्छन्। पार्टीलाई हेयको दृष्टिकोणले हेर्ने जोसँग हाम्रो ठूलो अन्तर्विरोध छ, त्यही पार्टीले हामीले घोषणा गरेको कार्यक्रम टिपेर हिँडिरहेको छ। अध्यक्ष नेपालले अभियानका क्रममा खटिएका स्वयंसेवकलाई धन्यवाद दिँदै पार्टीको सिद्धान्त र विचारप्रति प्रतिबद्ध भएर जनताको सेवामा क्रियाशील रहन निर्देशन समेत दिएका छन्। अभियानका क्रममा भएका केही कमजोरीबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने बताउँदै उनले भने, हामीले अरूको प्रशंसा सुन्ने हो, हामीले गरेका कामको गहिरो समीक्षा गर्नुपर्छ। हामीले तय गर्ने मञ्च, हामीले प्रयोग गर्ने सडक, सुरक्षा आदिका बारेमा हामीले सचेतना अपनाउनुपर्छ। राम्रा कुरालाई फैलाउने र कमजोरीलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ। समाजवादी जागरण अभियानलाई जनताले सकारात्मक रूपमा लिएको बताउँदै अध्यक्ष नेपालले भने, हामीले सम्पन्न गरेको अभियानलाई राजनीतिक क्षेत्रमा सकारात्मक रूपमा लिएका छन्, त्यसको प्रशंसा भएकै छ। महासचिव घनश्याम भूषालले मुलुकमा राष्ट्रिय पुँजी परिचालन गरी उद्यमशीलताको विकास गर्न समाजवादको खाँचो औलाउँदै त्यसले रोजगारीका साथै उत्पादन वृद्धि गर्ने र राष्ट्र निर्माण सहयोग पुग्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई झापाको दमकमा पहिचानवादीहरूले अवरोधको प्रयास गरेका छन्। दमक नगरपालिकाले आयोजना गरेको लागू औषध सम्बन्धी कार्यक्रममा सहभागी हुन गएका मुख्यमन्त्री कार्कीका विरुद्ध नाराबाजी गर्दै आक्रमणको प्रयास भएको हो। उनको गाडीमा ढुङ्गा समेत हानिएको छ। मुख्यमन्त्री कार्कीमाथि आक्रमणको प्रयास भए पनि प्रहरीले अवरोध खुलाएको छ। एक दर्जनको संख्यामा रहेका पहिचानवादीहरूले मुख्यमन्त्री कार्की विरुद्ध नाराबाजी गरेका छन्। मुख्यमन्त्रीका जनसम्पर्क सल्लाहकार लीला बल्लभ घिमिरेले अहिले अवस्था सामान्य भएको बताएका छन्। साथै उता भने कोशी प्रदेशको विरोधमा आन्दोलन पहिचानवादीको एक समूहलाई प्रहरीले पक्राउ गरेको छ। नेकपा माओवादी केन्द्रका पूर्व नेता गोपाल किराँती सहितलाई प्रहरीले पक्राउ गरेको छ। नेकपा एमालेको मध्य पहाडी अभियानमा अवरोध गर्ने गरी आन्दोलनमा उत्रिएर प्रदेश बन्द गराउँदै हिँडेका उनीहरूलाई खोटाङ प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय खोटाङका डीएसपी पुरुषोत्तम खड्काका अनुसार बन्द गराउँदै सवारी साधनलाई अवरोधमा उत्रिएपछि उनीहरूलाई पक्राउ गरिएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको मध्य पहाडी लोकमार्ग अभियान कोशी प्रदेशमा प्रवेश गरिसके पहिचानको नाममा आन्दोलन थालिएको छ। नेकपा एमालेको अभियान रामेछापको मन्थली हुँदै मंगलबार सिन्धुलीको खुरकोटबाट ओखलढुङ्गाको हर्कपुरतिर प्रवेश गरिरहँदा पहिचानवादी आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले पूर्व निर्धारित कार्यक्रम भन्दै नेकपा एमालेको कार्यक्रमलाई अवरोध प्रयास गरेका छन्। नेकपा एमालेको कार्यक्रमलाई प्रभावित गर्ने गरी बन्द समेत गर्दै हिँडेको समूह प्रहरीको नियन्त्रणमा परेको छ। उता भोजपुरमा पहिचानवादीहरूको सङ्घर्ष समिति संयोजक विदुर राईलाई पनि प्रहरीले छोपेको छ। आन्दोलनमा उत्रिएका नेता कार्यकर्तालाई धरपकड गरेपछि पहिचानवादीहरूले जेल भराउ अभियान चलाउने चेतावनी दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रपा नेपालले मुलुकमा देखिएका समस्या समाधानका निम्ति संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र हिन्दू राष्ट्र नै आजको उपयुक्त विकल्प भएको निष्कर्ष निकालेको छ। अध्यक्ष कमल थापाको अध्यक्षतामा आज बसेको पार्टीको केन्द्रीय कार्य समिति बैठकले सुशासन र समृद्धि सहितको परिवर्तन नै आजको आवश्यकता रहेको ठहर गरेको हो। बैठकले एनसेल खरिद बिक्री सम्बन्धमा तथ्य सत्य छानबिन गरी दोषीलाई कानुनी कारवाही गर्न सरकारको ध्यान आकर्षण समेत गराएको छ। त्यसैगरी राष्ट्र निर्माणका लागि उपयुक्त वैकल्पिक विचार र मार्गचित्र जनसमक्ष प्रस्तुत गरिने पार्टीका प्रवक्ता बसन्त मान सिंह अधिकारीले जानकारी दिए। मार्गचित्रमा जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रतिनिधि सभाका लागि प्रत्यक्ष निर्वाचित तथा राष्ट्रिय सभाका लागि समानुपातिक निर्वाचन प्रणाली, समावेशी तथा समानुपातिक प्रतिनिधित्व, उदार आर्थिक व्यवस्था र केन्द्र तथा स्थानीय गरी दुई तहको राज्य संरचना हुनुपर्ने उल्लेख गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एनसेल विरुद्ध स्वतन्त्र सांसद अमरेश कुमार सिंहले दायर गरेको रिटमा आज सर्वोच्च अदालतमा सुनाइ हुँदैछ। दुई दिन हेर्न नभ्याइनेमा परेको रिटमा आज सुनाइ हुने भएको छ। मुद्दाको सुनाइ न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा परेको छ। सांसद सिंहले गत शुक्रबार दायर गरेको रिट आइतबार न्यायाधीश कुमार रेग्मी र सोमबार विनु शर्माको इजलासमा परेको थियो। दुवै दिन हेर्न नभ्याइनेमा परेपछि रिटको पेशी आजका लागि सरेको हो। सांसद सिंहले एनसेलको 80% सेयर भएको मलेसियन कम्पनी आजियाटाले टेलिया सोनेरासँग किन्दा ठूलो भ्रष्टाचार भएको दावी गरेका छन्। सिंहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय, आन्तरिक राजस्व विभागलाई विपक्षी बनाएर ऋण दायर गरेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरीले लागु औषध कारोबारलाई गोली चलाएर पक्राउ गरेको छ। ललितपुरको जम्सीखेलमा अविनाश राईलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी रविन्द्र रेग्मीले जानकारी दिए। राईको साथबाट लागु औषध सहित पेस्तोल र 2 राउन्ड गोली समेत बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीमाथि आक्रमण गरेपछि गोली चलाउनु परेको उनले जानकारी दिए। त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। आफ्नै छोराले कुटपिट गर्दा घाइते भएकी टेम्के मयुङ गाउँपालिका 5 खावा बस्ने 46 वर्षीय पवित्र देवी राईको मृत्यु भएको छ। घरायसी विवादका कारण उनकै छोरा 20 वर्षीय सन्देश राईले मङ्सिर 9 गते कुटपिट गरेको र सोही कारण बिरामी परेकी पवित्राको उपचारको लागि जिल्ला अस्पताल भोजपुर लैजाने क्रममा आइतबार दिउँसो बाटोमा मृत्यु भएको हो। अभियुक्त सन्देशलाई प्रहरीले पक्राउ गरी यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाँके जिल्लामा पुरुष पनि घरेलु हिंसामा परेको भन्दै 5 महिनामा 40 पुरुषले प्रहरी कार्यालयमा उजुरी दिएका छन्। चालु आर्थिक वर्षको साउनदेखि हालसम्म 40 जना पुरुषले न्यायका लागि उजुरी दिएको जिल्ला प्रहरी कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र प्रमुख प्रहरी निरीक्षक महेश्वरी विष्टले जानकारी दिइन्। उनका अनुसार पुरुषको तर्फबाट पनि हिंसामा परेको उजुरी आइरहेका छन्, तर पुरुषले दिने उजुरीको तुलनामा महिलाको सङ्ख्या अत्यधिक छ। अधिकांश हिंसामा परेको उजुरी महिलाको तर्फबाट आउने गरेका छन्। प्रहरी निरीक्षक विष्टले भनिन्, कतिपय अवस्थामा पुरुषको तर्फबाट पनि उजुरी आइरहेका छन्। हामीले आवश्यक कारबाही गरिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय बाँकेको तथ्याङ्क अनुसार बाँकेमा पछिल्लो 3 वर्षमा घरेलु हिंसाका 2750वटा उजुरी दर्ता भएका छन्। अधिकांश घटनामा महिला पीडित रहेका छन्। अहिले पुरुषले समेत आफूमाथि हिंसा भएको भन्दै उजुरी दिन थालेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेमा 2077-78मा 738, 2078-79मा 889, 2079-80मा 885 र चालु आर्थिक वर्षको सुरुदेखि साउनदेखि हालसम्म घरेलु हिंसामा परेको 332वटा उजुरी परेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डाङ्गीले हिंसामा परेको भन्दै उजुरी दिने महिलामा बयान फिर्ता गरी उजुरी फिर्ता हुने प्रवृत्ति पनि देखिएको छ। निवेदन दिइसकेपछि कतिपय निवेदनकर्ता सम्पर्कमा आउँदैनन्। प्रतिशोध साध्नका लागि उजुरी दिने र त्यसपछि वास्ते नगर्ने प्रवृत्ति समेत बढ्दै गएको छ। उजुरी परेपछि हिंसासँग जोडिएका घटनालाई सूक्ष्म रूपले गम्भीरतापूर्वक अनुसन्धान गर्ने गरिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार देशको इज्जत समाप्त पार्ने काममा लागेको आरोप लगाएका छन्। बिहिबार मेची महाकाली अभियान अन्तर्गत बागलुङमा आयोजित सभालाई सम्बोधन गर्दै उनले वर्तमान सरकारलाई लज्जाबोध नभएको बताए। अहिलेको सरकारको इमान भए राजीनामा दिएर निस्कनुपर्ने उनको भनाइ छ। उनले अहिलेको सरकारले स्वाधीनता कमजोर बनाएको र विकासका कामहरू ठप्प पारेको आरोप लगाए। उनले अहिलेको सरकार असफल भइसकेको दावी गरेका छन्। यो सरकार लज्जाबोध नभएको सरकार हो। यसले राष्ट्रघाती काम गर्छ। यसले देशको इज्जत समाप्त पार्छ। यसले स्वाधीनता कमजोर पार्छ। स्वतन्त्रताको प्रयोग गर्न सक्दैन। राष्ट्रिय हितको रक्षा गर्न सक्दैन। भूमिको बारेमा बोल्न सक्दैन। यस्तो सरकार हो। विकासका कामहरू एमालेको समयमा जुन भएका थिए ती विकासका कामहरू ठप्प छन्, तैपनि यस्तो सरकार चलिरहेको छ। सरकार हौँ भनेर बसिरहेको छ। चल्न त के चल्नु, बसिरहेको मात्रै हो। अर्थतन्त्र ध्वस्त भएको छ, महँगी बढेको छ, युवा विदेश पलायन भइरहेका छन्, देश कमजोर हुँदै गएको छ, ब्याङ्क र ऋणीहरूको सम्बन्ध अत्यन्त तनावपूर्ण बनेको छ। अहिलेको सरकार असफल मात्रै होइन, चरम असफल सरकार हो। यो त गैर जिम्मेवार भएर इमान नभएर मात्रै सरकारमा बसिरहेको छ, नत्र राजीनामा गरेर घर जानुपर्ने सरकार हो। यो त सरकारमा बसिरहन लाज नमानेर, लाज नलागेर कसरी बसिरहेको छ सरकारमा, अचम्म लाग्छ। देशको राजनीतिक अस्थिरता बढ्दछ, अराजकता बढ्दछ, जनतामा निराश र अन्यल बढ्दछ, युवाहरू पलायन भएका छन्, अर्थतन्त्र खत्तम भएको छ। कर्मचारी पाल्नका लागि आन्तरिक ऋण उठाएर पाल्नु परेको छ। त्यही पनि पहिलो चौमासिक जति बेला सबैभन्दा बढी पैसा सङ्कलन हुन्छ। अध्यक्ष ओलीले ऋण उठाएर कर्मचारी पाल्नुपर्ने बाध्यता अहिलेको सरकारले निर्माण गरेको आरोप लगाए। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एनसेल खरिद बिक्री प्रकरणमा सरकारले समिति बनाएर अध्ययन गर्ने कुरा बेकारको नाटक मात्रै भएको आरोप लगाएका छन्। पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले एनसेलमा गैरकानुनी काम भएको भए तत्काल कारवाही गर्नुपर्ने माग गरे। उनले एनसेल प्रकरणमा कैयौँ राजनीतिक दलहरूको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले एनसेलले कर नतिरेको भए तत्काल कारवाही गर्नुपर्ने बताए।
उनले गैरकानुनी हो भने सत्ता गठबन्धन सर्वदलीय बैठक बस्ने नभई कर छल्ने मानिसलाई पक्राउ गर्नुपर्ने चुनौती दिए। उनले कर छली लगायतका विभिन्न गैरकानुनी काममा वृहत अनुसन्धान हुनुपर्ने बताए। उनले एनसेल खरिद बिक्री प्रकरणबारे अर्थमन्त्री डा प्रकाश शरण महतले दिएको अभिव्यक्ति प्रतिक्रिया दिन लायक नभएको आरोप लगाएका छन्। एनसेल प्रकरणमा कैयौं राजनीतिक दलहरूको संलग्नता हुन सक्छ, त्यहाँ कैयौं कुरा हुन सक्छ, त्यो छानबिनको विषय हो। तर अहिले जुन खरिद बिक्री भएको छ, भएको हो कि होइन, होइन भने किन बवाल गरेको हो रहेछ भने सरकारले त्यस बापत प्राप्त गर्नुपर्ने कर रकम पायो कि पाएन, पाएको छैन भने त्यो गैरकानुनी हो कि होइन, गैरकानुनी हो भने सत्ता गठबन्धन सर्वदलीय बैठक बस्ने कि कर छल्ने मानिसलाई गएर समात्ने हो? यो बेकारको नाटक हो। कर छलिसकेपछि कारबाही हुनुपर्छ। के को लागि यो समिति? वृहत छानबिन सुरुवातदेखि आजसम्मको गरौँ, तर तत्काल कारबाही हुनुपर्छ। कर छली भएको हो भने अर्थमन्त्रीले थाहा छैन भन्नुभयो, योभन्दा लाजमर्दो कुरा अरू के हुन सक्छ? अर्थमन्त्रीको अभिव्यक्ति प्रतिक्रिया दिन लायक पनि छैन। राजसभाको सचिवालय बैठकले प्रवास नेपाली सम्पर्क विभागको कार्यविधि पास गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र दक्षिण एसियाका लागि अमेरिकी राष्ट्रिय सुरक्षा परिषदकी वरिष्ठ निर्देशक रियर एडमिरल एलिन लाउबाचर बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्डलाई भेट्न बिहिबार बिहान अमेरिकी राष्ट्रपति जो बाइडेनका विशेष सहायक समेत रहेकी लाउबाचर बालुवाटार पुगेकी थिइन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार उनीहरू बीचको भेटवार्तामा दुई मुलुकको सम्बन्ध र द्विपक्षीय पारस्परिक हित र सहकार्यको विषयमा छलफल भएको छ। बुधबार काठमाडौँ आएकी उनले परराष्ट्र मन्त्री एनपी साउद, प्रधान सेनापति प्रभुराम शर्मासँग भेटवार्ता गरेकी थिइन्। त्यसैगरी आउनुहोस् एनसेल प्रकरणबारे जानकारी गराउन चाहे। एनसेलले नेपालको कर कानुन उल्लङ्घन गरेर कुनै पनि कारोबार नगरेको स्पष्ट पारेको छ। एक विज्ञप्ति सार्वजनिक गर्दै एनसेलले भनेको छ, एनसेल आजको दिनसम्मको सबै कर दायित्वहरू सम्पूर्ण रूपमा पालना गरेको छ र यसको प्रमाणीकरण कर कार्यालयबाट भएको छ। साथै यो कारोबारलाई लिएर कुनै कर तिर्नुपर्ने भएमा नेपालको कानुन अनुसार यसको पालना गर्नेछ। यस प्रक्रियामा एनसेल कर कानुनको पालना गर्न प्रतिबद्ध रहेको छ र आफ्ना सम्पूर्ण सरकारवालाहरूलाई एनसेल एक जिम्मेवार वित्तीय अभ्यास पालना गर्ने कम्पनी भएको सुनिश्चित गराउन चाहन्छौँ। एनसेलले पछिल्लो सेयर कारोबारको इन्टरप्राइज भ्यालु लगभग 40 करोड अमेरिकी डलर रहेको बताएको छ। यस सेयर कारोबारको इन्टरप्राइज भ्यालु लगभग 40 करोड अमेरिकी डलर रहेको छ, जुन कम्पनीको कार्य सम्पादनको आधारमा विक्रेता कम्पनीले निश्चित समयावधिभित्र प्राप्त गर्नेछ। यसबाहेक यो परिवर्तनकारी सम्झौताले एनसेललाई नेपाली मूलको बृहत्तर स्वामित्वसहित कम्पनी र व्यवस्थापनतर्फ एनसेलको विकासलाई डोहोऱ्याउनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको गठबन्धन सरकार समाप्तिको बाटोमा लागेको बताएका छन्। नेकपा एमालेको मध्य पहाडी यात्रा कार्यक्रम अन्तर्गत बुधबार रुकुम पूर्वमा आयोजित कार्यक्रमलाई सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। ओलीले केही देशी विदेशी तत्त्व मुलुकमा अशान्ति मचाउन लागेको पनि स्पष्ट पारेका छन्। यस देशलाई असफल बनाउने काम हुँदैछ। सरकार पनि चल्न नसक्ने, विकास पनि नहुने, अर्थतन्त्र पनि चल्न नसक्ने, कर्मचारी पनि पाल्न नसक्ने अवस्था ल्याएर कोल्याप्स गर्न खोजिँदैछ। देशभित्र र बाहिरका नेपालमा अशान्ति मचाउन चाहने सुव्यवस्था काम हुन नदिएका छैनन्। लोकतान्त्रिक प्रणाली लडेर ल्याएका हौँ, त्यसलाई स्थापित गर्नु छ, विकास अगाडि बढाउनु छ। उनले गठबन्धन सरकारका कारण छिमेकीसँगको सम्बन्ध पनि बिग्रिएको आरोप लगाएका छन्। अहिलेका शासकहरूले छिमेकीसँग ठाडो शिर पनि लगाएर बोल्न सक्ने अवस्था छैन। उनले भने, हामीले यी सबै कुरालाई ट्र्याकमा ल्याउनु छ। साथै केपी शर्मा ओलीले गठबन्धन सरकारका कारण अर्थतन्त्र डामाडोल अवस्थामा पुगेको बताए। अध्यक्ष ओलीले देश अहिले ऋणको भरमा चलिरहेको छ। देशभित्रका दलाल पुँजीवादी र देश बाहिरका तत्त्वहरूले देशलाई अस्थिर बनाउन खोजिरहेका छन्। ओलीका अनुसार गठबन्धनको सरकारबाट जनतामा निराशा छाएको छ। देशको अस्थिर राजनीति र अराजकताले देश जनताको दैनिकी दयनीय भइरहेको उनको भनाइ छ। ओलीले वर्तमान गठबन्धन सरकारले विकास निर्माण र राजस्व उठाउन नसकेको जिकिर गरे। ओलीले मिसन 2084 मा बहुमत ल्याउने गरी काम गर्न कार्यकर्तालाई निर्देशन दिए। समाजवाद उन्मुख बाटोमा अगाडि बढ्न र जागरणसहित समस्या सङ्कलनका लागि अभियान सञ्चालन गरेको उनको भनाइ छ। ओलीले उत्तरतिरका नाकाहरू खोलिएकाले अबका दिनमा नाकाबन्दी नहुने दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा सुन तस्करहरूको बिगबिगी छ, तर सुन नेपालमा त्यत्तिकै महँगो छ।
अहिलेको हिसाबले हेर्ने हो भने तोलाको प्रति तोला 1,20,000 भन्दा माथि पुगेको छ सुनको मूल्य। तर नेपालमा सुन अवैध रूपमा भित्रिने क्रम पनि जारी छ। काठमाडौँको न्यु रोड स्थित तस्करीको सुन गाल्ने कारखानामा प्रहरीले छापा मारेको छ। गैराती उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ओमपाल गोल्ड सपमा छापा मारेको हो। सो क्रममा प्रहरीले कारखानाका सञ्चालक पदमप्रसाद 41 वर्षीय पाण्डेलाई पक्राउ गरेको छ। कारखानाबाट करिब 7 किलो अवैध सुन बरामद गरिएको जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले नगरभित्र सञ्चालनमा रहेका धेरै औषधि पसल मापदण्ड विपरीत सञ्चालनमा रहेको जनाउँदै ती पसललाई मापदण्डमा आउन 10 दिनको समय दिएको छ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले आज सार्वजनिक सूचना जारी गर्दै सो समय दिएको हो। विभागद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अनधिकृत व्यक्तिबाट औषधि बिक्री वितरण भइरहेको, औषधि व्यवस्था विभागमा दर्ता नभएका औषधि समेत बिक्री वितरण भइरहेको, चिकित्सकहरूको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण भइरहेको पाइएकाले आगामी 10 दिनभित्रमा सबै औषधि पसललाई मापदण्डमा आउन निर्देशन दिएको छ। तोकेको समय सीमापछि पनि यस्ता लापरवाही देखिए, भेटिए वा सुधारको सङ्केत देखिएन भने गलत गर्नेलाई ऐनले दिएको अधिकार प्रयोग गर्दै औषधि पसल बन्द गर्ने सम्मको चेतावनी दिएको छ। काठमाडौँ महानगरपालिकाका विभाग प्रमुख रामप्रसाद पौडेलले भने विभागले औषधि पसलको अनुगमन गर्दा संवेदनशील प्रकारका त्रुटि देखिएका छन्। स्वास्थ्य विभागका प्रमुख पौडेलले भने अभिलेख नराख्ने, महानगरपालिकाको स्वास्थ्य विभागबाट इजाजत नलिने, गुड फार्मेसी प्र्याक्टिस GPP अनुसार औषधि व्यवस्थापन नगर्ने आम समस्या हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यानमा धारिलो हतियार बन्चरो प्रहार गरी श्रीमानले श्रीमतीको हत्या गरेका छन्। जिल्लाको सिद्धको माघ गाउँपालिका 3 उचाल्नेका 45 वर्षीय डम्बर सार्कीले श्रीमती अन्दाजी 40 वर्षकी शीतली सार्कीको बन्चरो प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। बुधबार बिहान डम्बरले बन्चरोले हानी हत्या गरेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी भवानी प्रसाद धमलाले जानकारी दिए। उनलाई ढोरचौरो बजार नजिकैबाट पक्राउ गरिएको उनको भनाइ छ। हत्या गर्नुको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पश्चिम नवलपरासीको एक निजी विद्यालयका शिक्षकले एक छात्रालाई निर्घात रूपमा कुटपिट गरेका छन्। सरवाल गाउँपालिका वडा नम्बर 7 स्थित बर्दघाट कालिका इङ्ग्लिस स्कुलमा अध्ययनरत 9 वर्षीय बालिकालाई विद्यालयका शिक्षक निरञ्जन यादवले बुधबार कुटपिट गरेका हुन्। कक्षा 1 मा अध्ययनरत कञ्चना राजभरलाई यादवले लट्ठीले पिटेर घाइते बनाएका छन्। बालिकाको शरीरभरि निलडाम बसेको छ। घटनापछि आक्रोशित भएका स्थानीयले विद्यालयमा तालाबन्दी गरेको वडा नम्बर 7 का वडाध्यक्ष हायात खा धुनियाले बताए। शिक्षक यादवले पटक पटक विद्यालयमा बालबालिकालाई कुटपिट गर्दै आएको भन्दै उनलाई विद्यालयबाट तुरन्त बर्खास्त र कानुनी कारवाही गर्न अभिभावकले माग गरेका छन्। शिक्षक यादवले मेरी छोरीलाई विद्यालय नआएको भन्दै घरमै आएर कुटपिट गरे। विद्यालय गएपछि पनि उस्तै पिटे, कञ्चनाकी आमाले भनिन्। यसैबीच पीडित पक्षले जिल्ला प्रहरी कार्यालय नवलपरासीमा उजुरी दिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयमा प्रमुख प्रहरी उपरीक्षक काजी कुमार आचार्यले कुटपिट गर्ने विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाउने बताए। बालिकालाई कुटपिट गर्ने शिक्षक भने फरार रहेका छन्। विद्यालयका प्रिन्सिपल जितेन्द्र कुमार यादवले यस विषयमा लोकान्तरले जिज्ञासा राख्दा कुनै प्रतिक्रिया दिन चाहेनन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टिकटक प्रतिबन्ध विरुद्ध परेको रिटको सुनाइ आज मङ्गलबार नभएको छ। सर्वोच्च अदालतमा सुष्मलता माथेमा र विनोद शर्माको एकल इजलासमा पेशी तोकिए पनि हेर्न नभ्याइनेमा परेको छ। यसअघि एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएपछि सर्वोच्चमा रिट दायर भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफ्ना नेता विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आन्दोलनको घोषणा गरेको छ। काठमाडौँ जिल्ला अदालतबाट पार्टीका महासचिव नेत्र विक्रम चन्द, प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड, माइला लामा लगायत नेताका नाममा पक्राउ पुर्जी जारी भएपछि सो पार्टीले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। आफ्नो नेता विरुद्ध जारी भएको पक्राउ पुर्जीको विरोधमा सार्वजनिक गरिएको आन्दोलनका कार्यक्रम अनुसार मङ्गलबार मसाल जुलुस, बुधबार न्यायाधीशको पुतला दहन र आउँदो बिहिबार देशव्यापी प्रदर्शन गर्ने उल्लेख गरिएको छ।